उहाँको श्रीमान अहिलेसम्म नआइपुगेको भएको हुनाले यहाँ लास जलाउने काम रोकिरहेको छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। बच्चा चाहिँ भनौँ न पोस्टमार्टममा चाहिँ निकालिएर बाहिर भनौँ राखिदिएको छ। भनौँ न उहाँले देखाइदिनलाई यति यस्तो सानो बच्चा यसरी अहिले पोको पारेर ल्याएको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। यो माथि राखेको सेतो कपडा भने बच्चालाई छोपिएको अवस्थामा हो। त्यहाँ चाहिँ दुवै पक्षलाई राखेर प्रहरीको ठुलो सङ्ख्यामा प्रहरी पनि अहिले यहाँ स्वयम्भूमा आइसकेको छ। दर्शकबिन,
हल्ला नगर्न, बिहा
डोरी काट्नु भएको चाहिँ कसले हो खास?
हजुर, मैले
डोरी काट्नु भएको तपाईँलाई होइन? थोरै जुन कस्तो थियो अवस्था, तपाईँले किन काट्नु भयो डोरी चाहिँ?
चाहिँ त्यतिखेर जिउँदै होला भनेर काटिदियो।
हजुर,
अनि काटेर मैले अब एक्लैले त काटेर त अब मरेको मान्छे त गरौँ हुँदो रहेछ, मलाई थाहा थिएन डोरी। तर मैले चाहिँ मेरो बहिनी जिउँदै होला भनेर बहिनी बहिनी भनेर डोरी काटिदियो, पानी खुवाइदियो। पलङमा चाहिँ ठोकेको, मैले माथि काट्दाखेरि ऊ तल झऱ्यो नि त, अनि झर्दाखेरि यस्तोमा ठोक्यो, मैले मेरो काखमै ऊ भयो। अनि मैले पानी खुवाएको ऊ गर्यो बहिनी बहिनी भनेर।
लास जलाउने कार्यक्रम अगाडि बढ्दैछ। यति बेला उहाँका दुवै पक्षबाट भनौँ न उहाँको श्रीमान जो मृतक हुनुहुन्छ उहाँको श्रीमान अहिलेसम्म नआइपुगेको भएको हुनाले यहाँ लास जलाउने काम रोकिरहेको छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। उहाँहरू कोही पनि आउनुभएको छैन। उहाँको श्रीमानलाई खोजी धेरै गाउँलेहरू सबै मान्छेहरू आइसक्नु भएको छ, तर उहाँको श्रीमान भने अहिलेसम्म नआइपुग्नु भयो भन्ने कुरा पनि हामीले सुन्दै आएका छौँ। बच्चा चाहिँ भनौँ न पोस्टमार्टममा चाहिँ निकालिएर बाहिर भनौँ राखिदिएको छ। 4-4.5 महिनाको बच्चा थियो। अलिकति हामी त्यो बच्चा चाहिँ दाइले देखाइदिन लाग्नु भएको छ। हामी तपाईँलाई त्यो दृश्य जुन बच्चा भएको जुन बच्चाको दृश्य देखाउन लागेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ भनौँ न उहाँको लास छ भने अब यो त्यहाँ बच्चाको तपाईँ भनौँ न उहाँले देखाइदिनलाई यति यस्तो सानो बच्चा यसरी अहिले पोको पारेर ल्याएको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। यो माथि राखेको सेतो कपडा भने बच्चालाई छोपिएको अवस्थामा हो। दर्शकबिन, तपाईँले जुन यो दृश्य तपाईँलाई भनौँ न हेर्दा पनि कहाली लाग्न सक्छ। जुन बच्चा चाहिँ भनौँ न यति सानो बच्चा चाहिँ भएको भनौँ न हामी पनि देख्न सक्छौँ, सबैले देख्न सकेका छन्। त्यसै गरी भनौँ न दर्शकबिन, अहिले चाहिँ यहाँ चाहिँ प्रहरीको हुलदङ्गा भइरहेको छ। अहिले चाहिँ प्रहरी प्रशासनका मान्छेहरू दुई पक्षको बिच भनौँ न झडप हुने अवस्थामा पनि गइरहेको छ, किनकि अहिले यो केटी पक्षबाट सबै मान्छे जुटिसक्नु भएको छ भने केटा पक्षबाट कोही पनि मान्छे जुट्न सक्नु भएको छैन। त्यहाँ प्रहरीले चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, प्रहरीले चाहिँ दुई पक्षबीच राखेर कुराकानी गर्ने प्रयास गरिरहेको छ। त्यहाँ चाहिँ दुवै पक्षलाई राखेर प्रहरीको ठुलो सङ्ख्यामा प्रहरी पनि अहिले यहाँ स्वयम्भूमा आइसकेको छ। दर्शकबिन, हामी तपाईँलाई यो कुरा पनि जानकारी गराएका छौँ।
10 बजे त उसको आमालाई फोन गरेको रे त, घर आउँछु माइती आउँछु भनेर। तपाईँसँग झगडा गरेर कसले के उ गरेको रे त? अनि तपाईँले के त्यो झगडा गर्ने बेला सायद तपाईँले केही गर्नुभएको हो कि? मोबाइलहरू कहाँ छ त उसको? ऊ त्यस्तो सुसाइड गर्ने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
ए अँ कहाँ आयो तिमीहरू? फोन मलाई गर्यो। एकछिन हल्ला चुपचाप लाएर के छ भन न यार।
तपाईँको बुढी
हल्ला नगर्न, बिहा हल्ला नगर्न, परेर हल्ला नगर्नु।
कति दिन भयो हस्पिटल गएको? 3 दिन। 3 दिनसम्म तपाईँ कहाँ हुनुहुन्थ्यो?
सम्पत्ति हात नाममै आयो।
किर्तिपुर हुनुहुन्थ्यो होइन? किर्तिपुरबाट कहिले छुट्नुभयो तपाईँ? हिजो बेलुका छुटेर तपाईँ कहाँ जानुभयो? तपाईँ सिधा आफ्नो श्रीमतीको उसमा हेर्न आउनुहुन्छ कि तपाईँ अर्को अझै जानुहुन्छ?
त्यो सम्पत्ति सबलाई फोन गरेर मैले फेरि फोन हान्यो भने त जिरो।
हातमा छोड्नेवाला छैन, बच्चा हो, बच्चा माने तपाईँले बुढीको माया नलागेपछि बच्चाको त माया लाग्यो होला कि लागेन?
हत्यारालाई कहाँबाट लाग्छ? हत्यारालाई लाग्दैन माया। माया पनि के हो भने थाहा हुँदैन। चाचा चित्त बुझ्नु पर्यो नि।
तपाईँले यतिखेर देखिराख्नु भएको छ जुन अहिले दुवै पक्षबीच घटना भइसकेपछि आत्महत्या हो या हत्या हो भन्ने कुरा चाहिँ शङ्कास्पद भइसकेपछि अहिले चाहिँ झगडाको स्थिति भइरहेको छ। त्यसै गरी जुन घटनामा चाहिँ डोरी काटिएको भन्ने कुरा पनि आएको थियो, कसले डोरी काटेको थियो र उहाँको श्रीमानसँग पनि हामी केही कुराकानी गर्नेछौँ। यसको लागि हामी सुरुमा चाहिँ खै दिदी यता आउनुहोस् त, डोरी काट्नु भएको चाहिँ कसले हो खास?
हजुर मैले
डोरी काट्नु भएको तपाईँलाई होइन, थोरै जुन उहाँको तपाईँ को हुनुहुन्छ, जुन मृतकको को हुनुहुन्छ तपाईँ?
म उसको जेठानी।
हजुर, जेठानी हुनुहुन्छ। दर्शक त हामी तपाईँलाई थोरै जानकारी गराउन चाहन्छौँ, जुन घटना भइसकेपछि उहाँले डोरी काट्नु भएको थियो, खासमा डोरी कस्तो अवस्थामा थियो, के अवस्थामा उहाँलाई चाहिँ अहिले आरोप लागिरहेको छ, डोरी भनौँ न काटिसकेपछि उहाँलाई अहिले अलिकति आरोप लागेको अवस्था छ। हामी यसको विषयमा खास अलिकति बुझ्नेछौँ, उहाँसँग थोरै कुराकानी गर्ने। कस्तो थियो अवस्था, तपाईँले किन काट्नुभयो डोरी चाहिँ?
मैले चाहिँ त्यतिखेर जिउँदै होला भनेर काटिदियो।
हजुर,
अनि काटेर मैले अब एक्लैले त काटेर त अब मरेको मान्छे त गह्रौँ हुँदो रहेछ, मलाई थाहा थिएन। डोरी काट्दाखेरि ठ्याक्कै खाटमा उसको यहाँ ठोक्यो, त्यतिखेर ब्लड निस्किएको थिएन। अनि यता लिएर चाहिँ ब्लड निस्केछ, अहिले चाहिँ त्यो उसमा चाहिँ उ भइरहेछ होइन। तर मैले चाहिँ मेरो बहिनी जिउँदै होला भनेर बहिनी बहिनी भनेर डोरी काटिदियो, पानी खुवाइदियो। अनि त्यतिखेर चाहिँ
जस्तै घटना के कारणले घटना गयो अलिकति भनौँ न, तपाईँहरूलाई थाहा थियो होला, घर फ्यामिलीमा अलिकति नराम्रो केही भएको थियो होला।
त्यस्तो फ्यामिलीमा त केही झगडा परेको छैन। बिहान 10:30 बजीसम्म हामी सँगै बस्ने होइन, अब सँगै बस्ने सँगै खाने गर्थ्यो। अनि म चाहिँ अलि उता वाइफाई थियो, वाइफाई खेलिरहेको थियो। अनि फोन आयो, अब मेरो सासूको दिदीले के अरे बहिनीले फोन आयो। फोन आउँदा दिन जानु बुहारी भनेर आउँ त्यहीँ बस्नु भएको थियो क्या। फोन आयो त्यतिखेर मसँगै बस्दाखेरि। अनि म दिन जाँदाखेरि ओछ्यानमा थिएन। अनि त्यसपछि म फेरि फर्केर छैन रहेछ भनेर
जस्तै तपाईँको देउरानीले म माइत जान्छु भनेर चाहिँ कुराकानी गरिराख्नु भएको थियो अरे होइन, तपाईँको भनौँ न देवरले चाहिँ भनौँ न माइत जान नदिने, अलिकति दिन्न भन्ने कुराहरू पनि गरिराख्नु भएको थियो अरे, समय समयमा माइत जान्छु भन्दा पनि माइत जान दिनुभएको थिएन अरे, यस्ता कुराहरू पनि आइरहेको छ नि, खास कुरा के हो यो चाहिँ?
त्यस्तो भने त्यस्तो उसले माइत जाने केही भने त छैन मलाई।
हजुर,
अब पछि माघमा चाहिँ जाने, सँगै जाने, मेरो छोरी पनि लाने भनेर कुरा गरेको थियो। अनि मेरो घर बनाउँदैछ भन्यो, अनि तरकारी लिन आऊ भन्नुभएको छ अरे उहाँको आमाले। अनि सँगै जाउँला दिदी भनेर मेरो छोरी पनि अब 7 वर्ष यो फागुन 4 गते 7 पुरो भएर 8मा हुन्छ, त्यो छोरी लाने रे भन्ने कुरा गर्यो होइन। ल लैजाऊ नि त भन्यो, म पनि जान्छु भन्यो, माघमा सँगै जाने भनेर गरेको थियो। उहाँको आमाहरू चाहिँ यता गाउँमा पाहुना बोलाउन लागि आउने भन्ने कुरा गरेको थियो।
जस्तै कति जुन घटना भएको ठाउँबाट, झुन्डिएको ठाउँबाट तपाईँ कति टाढा हुनुहुन्थ्यो त्यति बेला चाहिँ, जुन घटना भएको समयमा तपाईँ कति टाढा हुनुहुन्थ्यो?
म अब यता डाँडा खोइ अनुमान त गर्न सक्दिनँ म, त्यो अलि यतै पर्छ क्या डाँडामा वाइफाई चल्छ, रिसोर्टको वाइफाई चल्छ, म चलाइरहेको थियो।
हजुर हजुर,
अनि पछि त्यहीँ सासु आमा त्यहीँ आएर
कसले भनेपछि खबर पाउनुभयो तपाईँले, जुन झुन्डिएको अवस्थामा चाहिँ कसले भनेपछि खबर पाउनुभयो
झुन्डेको? अब मै गएको, मै हेर्न गएको।
तपाईँले? सुरुमा तपाईँले देख्नुभयो?
हजुर मैले नि देख्यो, मेरो त बहिनी जिउँदो होला भनेर मैले चाहिँ चुपी ल्याएर काटिदियो डोरी, अनि समात्यो, मलाई नि थिच्यो, मैले पानी खुवाएको उ गर्यो।
हजुर,
तर अँ खानु भएन त्यतिखेर।
पानी खानुभयो कि खानु भएन त? जुन भनौँ न अलिकति घटनाको अलिकति भनौँ न कोणले हेर्दाखेरि अलिकति शङ्कास्पद पनि बनिरहेको छ होइन, चोट एक ठाउँमा मात्र नभएर दुई तिन ठाउँमा चोट छ भन्ने कुराहरू पनि अहिले हामीलाई पनि भनौँ न उहाँका घरको पक्ष माइती पक्षले भनौँ न कुरा गर्नुभएको थियो, दुई तिन ठाउँमा चोट लागेको छ अरे भन्ने कुरा पनि गर्नुभएको छ नि, खास के हो?
घाउ त त्यहाँ त यहाँ मात्रै भएको छ त्यो खाटमा। अब
खासमा केमा चाहिँ लडेको? जस्तै योमा पनि कुरा बाजिएको छ, तपाईँहरूले एक पक्षले भन्नुभएको छ
लडेको
कहिले कुकरमा सिटीमा, कुकरको सिटीमा ठोकेको रे हिजो चाहिँ, आज पलङमा ठोकेको भने आज चाहिँ
कुकरको सिस्टीमा ठोकिएर चाहिँ भयो अरे भन्नुभएको छ, अर्को पक्षले भन्नुभएको छ खाटमा भएर चाहिँ यस्तो भयो अरे भन्नुभएको छ, खास के हो?
त्यस्तो ठोकेको, पलङमा चाहिँ ठोकेको, मैले माथि काट्दाखेरि ऊ तल झऱ्यो नि त, अनि झर्दाखेरि यस्तोमा ठोक्यो, मैले मेरो काखमै ऊ भयो। अनि मैले पानी खुवाएको ऊ गर्यो बहिनी बहिनी भनेर, तर कुकरमा ठोकेको होइन।
कुकरमा ठोकेको होइन।
कुकरमा ठोकेको भने त हिजो चाहिँ हामीले
होइन होइन
अहिले जस
कुकरमा
कुकरमा ठोकेको छैन, भुइँमा चाहिँ उसको खुट्टा नजिकमा चाहिँ कुकर थियो।
तपाईँलाई अहिले तपाईँले डोरी काट्नु भइसकेपछि तपाईँलाई दोष लागिरहेको छ नि, भनौँ न घटनामा त तपाईँलाई दोष लागेको छ, प्रहरीहरू आउनुभयो अरे, प्रहरी आइसकेपछि तपाईँलाई के भन्नुभयो?
मलाई कहाँ उता
हजुर, प्रहरी आइसकेपछि त्यहाँ चाहिँ के भन्नुभयो तपाईँलाई प्रहरीले चाहिँ?
प्रहरीले पुलिसले चाहिँ के भन्नुभयो?
उता गाउँमा त अब कस्तो के भएर भयो अरे, अनि मैले त मलाई नि थाहा छैन।
हजुर, गाउँमा
सँगै 10:30 बजेसम्म सँगै कुरो गर्ने।
कति बजे घटना भएको चाहिँ? झुन्डिएको अवस्थामा भेट्नु भएको कति बजे हो तपाईँले?
त्यतिखेर चाहिँ मैले घडी हेरेन, त्यस्तै 12 बजे होला होइन।
हजुर,
10:30 बजेसम्म चाहिँ हामी सँगै बसिरहेको थियो। नानी फुचे थियो दिनेश देवर बाबुको, उसले त्यही लगाएको, अनि म चाहिँ लुगा लगाएर पठाइदियो।
सँगै बस्नुभयो। हजुर,
त्यो नानी पनि बिरामी थियो।
जस्तै प्रहरीले अनुसन्धानको लागि तपाईँलाई चाहिँ लग्यो कि लगेन खासमा?
उता उसमा चौकीमा लगेको छ।
हजुर, चौकीमा लग्यो कि लगेन? हजुर, लग्यो।
हजुर,
कति दिन भनौँ 24 घन्टा राख्यो अथवा के गर्यो तपाईँले त्यो प्रहरी चौकीमा चाहिँ के भयो अलिकति भन्दा?
प्रहरीमा त म हिजो मात्रै आएर बसेको, अनि त्यहाँ बस्दाखेरि अनि जेठ चाहिँ त्यहीँ थियो, अनि त्यहीँ थियो।
हजुर,
हामी अब गए नि हुन्छ, सुरक्षाको लागि घरमा बसे नि हुन्छ भनेर हामी चाहिँ घरै गयौँ।
हुन्छ, हामी यो विषयमा अलिकति माइती पक्षको भनौँ न मानिसहरूसँग कुराकानी गर्न लागिरहेको छौँ। अलिकति बुबालाई थोरै बोलायो, बुवा यता आउनुहोस् त तपाईँ, उहाँलाई बुबालाई यता पठाइदिनुहोस् त।
हिजो कुकरमा ठोक्यो भने है, आज पलङमा झुन्डेर
जस्तै जो मृतक हुनुहुन्छ भनौँ न उहाँ मृतकको हामी चाहिँ बुबासँग कुराकानी गर्न लागिरहेका छौँ अहिले।
आज कुकरमा भन्यो।
हजुर हजुर
कुरो पनि दुईवटा भएको छ होइन। अस्ति आउनेले कुकरमा ठोकेर मऱ्यो भने होइन, आज चाहिँ उहाँले पलङमा ठोकेर मर्ने ठोकेको भन्दैछ कि अब यहाँ
हजुर, जस्तै म थोरै यही विषयमा बुबालाई थोरै कुराकानी गर्न चाहेँ होइन। बुबालाई चाहिँ भनौँ न कति बजे थाहा पाउनु भएको थियो तपाईँले घटना भएको, कति समय
घटना भएको मैले 1 बजे, दिउँसो 1 बजे, दिउँसो 1 बजे पाएको मैले।
दिउँसो 1 बजे पाउनुभयो। तपाईँलाई चाहिँ भनौँ न माइत भनौँ न तपाईँको छोरीको घरबाट चाहिँ के कुराकानी आएको थियो?
छोरीको घरबाट चाहिँ मलाई होइन, मेरो छोरीले चाहिँ जेठी छोरीले चाहिँ 1 बजे चाहिँ मलाई दिउँसो 1 बजे चाहिँ मलाई के अरे माइली छोरी झुन्डेर मरे रे बा जानु पर्यो न मारेको हो कि भनेर चाहिँ मलाई के अरे जेठ छोरीले चाहिँ फोन गरेको थियो मलाई।
अस्ति लास